नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानल सारा 24 ब्लग्समा। र मेरो अवस्था देखेरै बुझिसक्नुभयो होला, म चाहिँ आज मधेसतिर जाँदैछु प्लेनमा। अघिबाट सुट गर्नुपर्दैछ, त्यो चाहिँ मैले गरिनँ, मिस्टेक भयो है। अहिले चाहिँ म गइरहेको छु लङभ्यू टी गार्डन हुँदै म सिलगढी जानेछु भोलि चाहिँ। र अहिले चाहिँ म पङ्खाबारीको बाटो गइरहेको छु ओह्रालो। माथि माथि डाँडा देख्दैछ खरसाङ, यो पारी देख्दैछ रोहिणी र कारगिल डाँडा देख्दैछ यो पारी सिधा। मास्क चाहिँ नलागेको के गरेछु कि, मास्क त लाउनुपर्छ है। तपाईँहरू पनि यदि कहीँ ट्राभल गर्नुहुँदैछ भने मास्क चाहिँ एकदमै लगाउनु होला। बाटो चाहिँ यस्तो ओह्रालो छ, सबैलाई थाहै छ। यो भिआइपी रोड हो पङ्खाबारीको। तल तल सिलगढी देख्दैछ, माथि जुन पनि लागिरहेको छ। डाँडा काँडा साह्रै मन पऱ्यो क्या। यो बाटो चाहिँ खतरै छ, यो ओह्रालो चाहिँ तल तल तलसम्म देखिन्छ। मिनी बसमा चढायो आज चाहिँ, मिनी बस मजा आइदिइरहेको छ। म चाहिँ पछाडि बसेको, मजाको भ्यू देख्छु। यो गाडीमा ट्राभल गर्नु मजा लाग्यो मलाई त, ओभर मजा आयो। ए खम्बा। अहिले चाहिँ म पङ्खाबारी आइपुगेँ। यो ठाउँलाई चाहिँ पङ्खाबारी भन्छ। लाङ्गे बजार तल हो पङ्खाबारी बजार। यहाँबाट चाहिँ प्लेन्स एरिया स्टार्ट हुन्छ, अन्त गरम पनि बहुत हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ इभिनिङ भएर त्यस्तो छैन, यतिकै यो जग्गालाई पनि क्याप्चर गर्दै आएको भ्लगमा। अब चाहिँ म आइपुगेँ राजकुमारको होटल भनेर चिनिन्छ यहाँ त। पहिलादेखिको, अहिले थाहा छैन के नाम भन्छ। धेरै समय बाद आउँदैछ यहाँ, एकदम खुसी लागिरहेछ है। होटल त बन्द रहेछ, अब पुगिहाल्छ म। यहाँ ओह्रालो चाहिँ भेलाखोप। र फाइनल्ली म आएँ, 6-7 साल बाद चाहिँ आएँ। यहाँ तल तल चाहिँ नानाहरू पस्किरहेको रहेछ। लङभ्यू भेलाखोपमा आएको चाहिँ कति साल बाद, 6-7 साल बाद चाहिँ आएछु होला।
त्यस्तै हो नि अब।
मैले अघि तिमीलाई कम्प्युटर पर्ख्यो।
मेरो नाना त क्या हिरो न हिरो आएर छ नाना है, निकै मोटा छ है। खै करू हेरौँ।
ए उता सुसुमालै हो। खेर नाकबाट खेर बाहिर गरेको हुन्छ के दिदीको त भाइ।
चलाउँछ अरे
इन्स्टाग्राम।
इन्स्टाग्राममा चलाउँछ नि त, यिनीहरू त एक्सपेन्सिभ हो। हामी गरिब भएर चाहिँ यस्तो चलाउँछौँ है भन।
नहाल्दै त भिडियोहरू।
अमिता, अमिता कहाँ सिलगढी पनि गर्दैछ काम?
त्यो सिलगढी छोड्यो? आम्मा के डर मोटाको अन्त भुँडी हेर आम्मा हेट। म
फेरि भयो होला मैले
बिहा गरेर आएर एकछिन भेटेको होइन नि त।
19, 18, 17, 17 आन्दोलनमा यहाँ थियो
18 4 भएछ हौ।
17मा थिएँ त म,
18मा आएको होइन, 17 कि 17
है।
18मा आएको, 18 मार्च।
18मा आएको।
18मा भेट्यो होला हामीले। 19मा म फेरि गएँ चेन्नई हो, एक वर्ष बसेर आएँ म।
18मा भेटेको, बुहारी लिएर आएर त्यहाँनिर यस्तो डुल्दाखेरि क्या त अन्त होइन, त्यही हो।
19मा चाहिँ हामी भेट्यौँ। ए 19 र 18मा, 19मा म चेन्नईमा बसेर म लास्ट 19को लास्टमा आएँ नि त म, त्यो बिमार भएर होइन ढाँडले 19मा गएको नि त।
18मा भेटाएको, त्यहाँदेखि नभेटेको। तिमी 19 गएको हो?
त्यो
भनेपछि कति साल भयो अन्दाजी हिसाब लगाऊ?
4 भएछ यदि है।
मोटामोटी 4 वर्ष हाम्रो जर्नी अब है जुन चाहिँ भेट।
4 वर्ष बाद चाहिँ भेट्दैछु पूजनलाई।
18, 19, 20, 21, 22।
मिस त मैले गरिरहेको थिएँ तर मेरो कन्ट्याक्ट थिएन क्या, कतिपल्ट मिस गरेको कन्ट्याक्टमा चाहिँ हामी
त्यो सिम चेन्ज भयो भने त्यस्तो हुँदो रहेछ हौ।
त्यो
लङ ब्युटी गार्डनबाट बिलोङ गर्छ भेलाखोप है, के भेलाखोप हो, मेरो साथी हो।
बेलाको
धेरै समय बाद भेटिङ, फलो गरिरहेको थिएँ फेसबुकमा तर मैले भेटाएकै थिइनँ, आज भेटाउनु पाएँ र उसलाई पनि मैले क्याप्चर गरेको छु। एकदम जेन्टल केटा छ। जिएलपीमा पनि गरेँ धेरै है,
गरेँ नि हौ। त्यसमा हामीले 7 वर्ष 8 वर्ष करिब हामीले त्यहाँनिर गऱ्यौँ।
गऱ्यो हाम्रो बहिनीले पनि गरेको नि,
छोरीले पनि गरेको है,
बहिनीहरू भन्दा पनि बहिनीहरू ठिकठाकै है। यता कता बिहा भएको
बहिनी माने भन्ज्याङ बिहा भयो।
माने भन्ज्याङ होला।
माने भन्ज्याङ है।
ल ल नाना भेना जान्छु ल म, 10 बजे हो। अब हेरौँ लाइफमा कहिले भेट हुन्छ, जहाँ भए पनि जान्छु बस्ने।
भेट्दै गर्नुपर्छ लाइफमा, भेट हुन्छ किन हुँदैन। हामी अब एउटा मान्छे हो, काहीँ न काहीँबाट पनि जोडिन्छ। अहिले त अब सोसियल नेटवर्क छ, काहीँ न काहीँबाट भेट भइहाल्छ नि। पहिला
तिमीले त्यो प्लास्टर त भइहाल्छ नि।
भनिदिनु न अम्बुजामा के आउँछ अरे?
अम्बुजा त अब हिजो अस्ति अब त्यो त्यस्तै भएको थियो नि त डुप्लिकेट, तर
अन्त रडको
अम्बुजा चलाउँछ र
स्टारहरू चाहिँ
दामहरू बढेको छ धेरै।
अहिले? चलाउँदैन होइन?
तर जेन्टल जेन्टल छ है भेना, नाना जेन्टल लाग्दैन?
अब अलिकति बुढो पनि भयो, अब अलिकति उमेर पनि अब खस्किँदै गयो है।
हाम्रो नानाहरूको र आमामामामा फ्ल्याट महल बनिँदैछ।
अँ नि हौ।
साइन्स पढ्ने केटी हो, जङ्गल जङ्गली भाइ बेलाखोपमा बस्ने त है। ल जान्छु ल सबैजना, खुसी लाग्यो भेना भेटेँ हो। हजुर
उयो माथिबाट।
म होइन साई मन्दिर जान्छु, साई मन्दिर खिचिकन जान्छु,
ए त्यहाँ पस्ने के
यता यस्तो जाउँ न त,
भित्र अन्त यताबाट साई मन्दिर भयो, रोडबाट जाउँ न।
खिच्दिनँ बाहिरबाटै।
यतापट्टि गुम्बा अहिले ठुलो गुम्बा पनि छ, त्यो पनि खिच्ने जाने।
दामी बनाएको छ है गुम्बामा लाइटहरू लगाएर।
रुखमा बनाउँदैछ।
छ नि हामीलाई गुम्बा दामी गुम्बा बनाएको छ है, पहिला पिलरहरू मात्रै गाडिरहेको थियो।
त्यसमा पनि अब
लङ भ्यू भेलाको यो चाहिँ गुम्बा। अँ माने हो।
एकछिन भित्र पस्ने पसौँ, खुल्लै हुन्छ
अह म जान्छु, जति सक्दो छिटो पुग्यो उति राम्रो मेरो लागि।
जाने हो।
दर्शन गरिहालेँ बाहिरबाट भए पनि होइन। यो पुरानो मन्दिर छ है, बहुत पुरानो मन्दिर हो।
एउटा त अब यो चाहिँ अब दुधे गाडबुरा ए दुधे मिरिक भइहाल्यो।
यो पिच भयो बाटो।
के चाहिँ पिच्ने अब यो त
राधाकृष्ण बहुत समय बाद यो ठाउँमा आउन पाएँ।
गाडी रोकिदिउँ कि?
लङ भ्यू टी गार्डन यति दामी छ यहाँ भ्यू प्लेन्सको, तर मैले यहाँ भिजिट गर्नु पाइनँ।
निमसाङ।
निमसाङ कहाँ पर्छ?
हजुर। हजुर, होली क्रस।
भलिकस सिलगढी। के सोना दा?
होइन सोनादा।
ए कहाँ गएको अहिले चाहिँ?
हजुर, उयो बाजे हस्पिटलमा हुनुहुन्छ, त्यहीँ हेर्नु गएको।
ए कुन चाहिँ हस्पिटल?
हजुर।
कुन चाहिँ हस्पिटल?
त्यो त थाहा भएन।
ए कुन क्लास पढ्दैछ निमसाङ?
9।
9मा पढ्छ।
हजुर।
अब 1 इयर रहेछ है।
हजुर।
लकडाउनै भएपछि अनलाइनमा सिधै माध्यमिक हुने रहेछ है।
हजुर।
ल राम्रो पढ्नुपर्छ है।
हुन्छ।
घर चाहिँ कहाँ हो?
त्यहाँ सोनादा तल पर्छ।
फच्चिङ।